अगाडि तपाईँ देख्न सक्छौँ यहाँ के भइरहेछ, यहाँ के भइरहेछ हेरौँ त। अगाडि खोला सारिएको हो कि आफ्नो जग्गा मिलाइँदैछ कि के गरिँदैछ, तपाईँ देख्न सक्छौँ। यहाँभित्र काम भइरहेछ, काम भइरहेछ, के विषयमा भइरहेछ हेरौँ बुझौँ। यहाँ वाल पनि लगाइएको छ, तलतिर डोजर चलिरहेको छ। तपाईँ देख्न सक्छौँ यो निजी काम भइरहेछ वा के भइरहेछ, सरकारी काम काज हो कि यो प्राइभेट के प्रोजेक्ट भइरहेछ, चलिरहेछ। विशाल एरिया छ, तलतिर डोजर चलिरहेको छ, अगाडि यसरी वाल लगाइएको छ। ल हेर्नुहोस्, माटोहरू यसरी मिलाइएको छ, ल्याइएको छ, खाल्डो खनिएको छ, मुनिबाट डोजर चलिरहेको छ, खाल्डो खनिरहेको दृश्य हामी देख्छौँ। हामी जाउँ है अगाडि, के रहेछ कसो रहेछ हामी अवलोकन गरौँ। ल हेर्नुहोस्, यो स्थानमा खोला सारिरहेको अवलोकन गर्दै यहाँ कसैलाई भेट्यो भने सोध्नेछु। अब एकजना यहाँ भाइलाई सोधौँ है। ए हजुर नमस्कार है हजुर।
नमस्कार हजुर।
ए हजुर, यो खोला सारेको हो?
हजुर हजुर,
पहिला यहाँ सुकुम्बासी बस्ती थियो हजुर?
सुकुम्बासी बस्ती हजुर।
ए सुकुम्बासी बस्ती हटाएपछि यो खोला सारिँदैछ।
खोला सारिँदै
ए ल यस्तो रहेछ, ल धन्यवाद है हजुर। के रहेछ भनेर। ल यस्तो तपाईँ देख्न सक्छौँ, यहाँ सुकुम्बासी बस्ती थिएछ, तपाईँ देख्न सक्छौँ। यो वाल त पुरानै हो हजुर? पुरानै हो, वाल चाहिँ पुरानो रहेछ। सुकुम्बासी बस्ती टन्नै थियो यहाँ उतापट्टिपट्टि, ए यतापट्टि टन्नै थियो है। ए हजुर, टन्नै सुकुम्बासी बस्ती थियो अरे यता। भर्खरै केही दिन अगाडि सुकुम्बासी बस्ती हटाइयो, त्यस पछाडि खोला सारिँदै रहेछ। ल तपाईँ देख्न सक्छौँ, धमाधम काम भइरहेछ। हामी नजिकैबाट हेरौँ है। ओहो ल साँप हेर्नुहोस् त, साँप, विशाल साँप हामी देख्न सक्छौँ। ल यसरी हामी साँप पनि देख्न सक्यौँ है। यो स्थानमा साँप रहेछ। ल हेर्नुहोस् साँप, साँप, ओहो ल साँप हेर्नुहोस् त, साँप, विशाल साँप हामी देख्न सक्छौँ है। ल हेर्नुहोस् साँप, यो सुकुम्बासी बस्तीमा साँप पनि देखियो, भेटियो। ल हेर्नुहोस् त साँप, ओहो डरलाग्दो साँप। ल हेर्नुहोस्, विशाल साँप हामी देख्न सक्छौँ। यो सुकुम्बासी बस्तीमा खोला सारिरहेको स्थान हो। ल साँप देख्नुभयो नि, विशाल साँप। ल साँप पनि देखियो, यहाँ काम पनि देखियो, यस्तो काम भइरहेछ। ल हेर्नुहोस्, सुकुम्बासी बस्तीमा सुकुम्बासी बस्ती व्यवस्थापन गरिसकेपछि खोला सारिँदैछ। यो पुरानो ठाउँबाट खोला सारिँदैछ भनिएको छ। ल तपाईँ देख्न सक्छौँ, यसरी धमाधम काम भइरहेछ। ल यस्तो किसिमको दृश्य तपाईँ देख्न सक्छौँ। ल अगाडि समाइँदैछ, वाल लगाइँदैछ र पारिपट्टि खोला बगिरहेको छ, मनोहरा खोला। त्यस पछाडि खोलालाई यस स्थानमा बगाइन्छ, वाल लगाइँदैछ। तपाईँ देख्न सक्छ, यो पुरानै स्थानबाट बगाइने भनिएको छ। यता काम के भएको हजुर, के विषयमा हो हजुर? ए हजुर, यता के काम बनेको
यो खोला सारेको, खोला सारेको
हजुर? खोला सारेको हो हजुर? कहाँबाट हजुर?
हो त्यो। अब मनोहरा खोला।
ए पहिला उता थियो, अब यता हो पहिलाको?
पहिले त
ए पहिला चाहिँ यता थियो, उता गएको यता सारेको। ए हे ल खोला सारेको रहेछ, खोला सारिँदै रहेछ। तपाईँ देख्न सक्छ। ल खोला पहिला यता थिएछ, तपाईँ देख्न सक्छ, खोला यता थिएछ, अहिले सारिएको रहेछ। ल खोला यता सार्ने भएछ। ल यस्तो देख्न सकिन्छ खोला सारेको। ल खोला सारिँदै रहेछ। यो मनोहरा खोला चाहिँ ठ्याक्कै पहिला बगेको ठाउँ यता रहेछ, अब अहिले चाहिँ उता छ पारिपट्टि, अब यता बगाउने भएछ। ल हेर्नुहोस्, मनोहरा खोला यसरी यो स्थानमा चाहिँ पहिला बगेको ठाउँ चाहिँ यो ठाउँ रहेछ। तपाईँ देख्न सक्छ। ल हेर्नुहोस्, पहिला बगेको ठाउँ। अब यो खोला चाहिँ पहिला यहाँ बग्थ्यो, अहिले चाहिँ उतापट्टि सरेको छ, अब पहिलाकै ठाउँमा ल्याउने भनिएको रहेछ। ल यस्तो रहेछ, खोला सार्ने काम भइरहेछ। ल तपाईँ देख्न सक्छ, यहाँ खोला सार्ने काम धमाधम भइरहेछ। म यता हेर्छु है।
ल दर्शकबिन साथीहरू, यसरी धमाधम काम भइरहेछ। यो स्थान भनेको मनोहरा खोला पुरानै स्थानबाट बगाउन खोजिएको छ। यो खोला यो स्थानबाट बगेको थियो भने अहिले पारिपट्टिबाट बगेको रहेछ। र यो स्थानबाट बगाउनको लागि चाहिँ यहाँ डोजर लगाइएको छ। खोलालाई बगाउनको लागि चाहिँ खोलालाई स्थान बनाइदिनको लागि यो खनिरहेको दृश्य, खोलालाई यो स्थानबाट बगाउनको लागि यहाँ काम भइरहेछ, तपाईँ पनि देख्न सक्छौँ। यसरी धमाधम काम भइरहेछ, तपाईँ पनि देख्न सक्छौँ। ल यसरी काम भइरहेछ, आजभोलि यसरी काम भइरहेछ। मनोहरा खोलालाई आफ्नै स्थानबाट बगाउनको लागि काम यसरी अगाडि बढेको छ, तपाईँ पनि देख्न सक्छौँ। ल यता हेर्छु, यसरी खनिएको छ वाल, पुरानै वाल रहेछ, माथिबाट सरेकै रहेछ, तपाईँ पनि देख्न सक्छौँ। यसरी पनि हेर्न सकिन्छ, खोला सरेको रहेछ। अहिले खोला पुरानै ठाउँमा ल्याउने भनिएको छ। ल हेरौँ है, हामी यता जाउँ। अब यसरी हेर्दै हेर्दै जाउँ, यसरी उता नयाँ बगेको खोला कसरी बगेको छ त्यो पनि हेरौँ है। ल यसरी वाल लगाइँदैछ, तपाईँ पनि देख्न सक्छ। हेर्नुहोस् त वाल, चट्ट वाल लगाइँदैछ यसरी। ल वाल लगाइँदैछ, उता डोजरले मिलाउने काम गर्दैछ। डोजरले मिलाउने काम भनेपछि यता वाल लगाइँदैछ यसरी। अब खोला यताबाट बगाइने रहेछ, ल तपाईँ पनि देख्न सक्छ पुरानो वाल। ल यसरी देख्न सकिन्छ पुरानो वाल यो देख्न सक्छौँ र उतापट्टि पनि पुरानो वाल देख्न सक्छौँ। ल हामी हेर्छौँ है यसरी यो खोला अब यहाँ बग्नेवाला छ। पहिला यो स्थानमा बग्थ्यो, अहिले खोला सरेको रहेछ। अब पुरानै ठाउँमा बगाउने भनेर चाहिँ धमाधम काम भइरहेको छ। ल तपाईँ पनि देख्न सक्छौँ। म यसरी जान्छु, अगाडि बढ्छु, अगाडि बढ्छु। ल तपाईँ पनि देख्न सक्छौँ यो मनोहरा खोला पुरानो बग्ने ठाउँ यो तपाईँ पनि देख्न सक्छौँ, यो पुरानो बग्ने ठाउँ। यो खोलालाई पहिलेकै ठाउँमा जुन म हिँडिरहेको छु सो स्थानबाटै बगाउने भनिएको छ। ल खोला कसरी बग्दैछ हेरौँ है हामी। ल तपाईँ पनि देख्न सक्छ खोला कसरी बगिरहेको छ। ल हेर्छौँ अब खोलालाई चाहिँ माथिबाट यसरी माथिबाट बगेर आएको छ। यो खोलालाई माथिबाट ठ्याक्कै बगाएर ल्याइन्छ। ल तपाईँ पनि देख्न सक्छौँ। अब हामी यहाँ माथिबाट अलिकति टुप्पोमा चढौँ है यो मकैबारीमा, त्यहाँबाट हेरौँ। यो मकैबारी रहेछ, मकैबारीबाट हामी हेर्छौँ। ल यस्तो छ। अब म यसरी लागेँ। ल ओहो, खोला त यता बगेको रहेछ नि त, अहिले त खोला यता बगेको रहेछ, तपाईँ पनि देख्न सक्छौँ। ल हेर्नुहोस्, खोलाले त नोक्सान गरेको रहेछ। ल हेर्नुहोस् त, यता बग्नुपर्ने खोला यता बगेछ। ल हेर्नुहोस्, यत्रो जग्गा धनीहरूको घर जग्गाहरू नोक्सान पारिदिएछ। अब घर त छैन, जग्गा नोक्सान भयो भनौँ। यस्तै गरेर मासतिर कटान हुँदै जाने भने त मासतिरको घर बस्तीलाई पनि जोखिम रहेछ। त्यसैले गर्दा पनि यो खोला फर्काउनै पर्ने रहेछ र जग्गा धनीहरू मारमा परेका रहेछन्। ल तपाईँहरूले देख्न सक्छ यसरी यस्तो किसिमको दृश्य देख्न सकिन्छ। पारिपट्टि सुकुम्बासी बस्ती भत्काइएको स्थान रहेछ। ल यसरी यो खोला चाहिँ अब यताबाट बग्ने भएको छ है साथीहरू। माथिबाट यो खोलालाई बगाएर ल्याइन्छ, त्यहाँ काम भइरहेछ, अझै अगाडि बगिरहेको छ, त्यहाँ वाल लाउने काम भइरहेछ। खोलालाई बगाउने ठाउँ बनाउने, आफ्नो बाटो बनाइदिने कामहरू धमाधम भइरहेछ। यो खोलालाई चाहिँ तपाईँ हामी देखिरहेछौँ यो खोला अब यो क्षेत्रबाट बग्ने भएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो काम भइरहेछ। ल यसरी हामी हेर्दै हेर्दै जाउँ, तलतिर पनि हेरौँ हामी कसरी जान्छ यो खोला भन्ने कुरा चाहिँ राम्ररी हेरौँ है। तपाईँ हामी देख्न सक्छौँ यो खोला बगिरहेछ, सलल मनोहरा खोला बगिरहेछ। यो चाहिँ मनोहरा खोला है साथीहरू। यो मनोहरा खोलालाई चाहिँ यो साँखु नदी भएर बगेर आउने हो, तपाईँ पनि देख्न सक्छौँ। ल साँखु नदी साली नदी भनिन्छ, साली नदी बग्दै बग्दै आएपछि मनोहरा खोला भनिन्छ। ल मनोहरा खोला यसरी बगेर आएको छ। अबको मिटिङ पोइन्ट भनेको यो खोलाको यता हो। पुरानो खोला यता सारेपछि यताबाट सारिन्छ र यो खोलालाई चाहिँ यता ल्याइन्छ। ल अब यो खोला यताबाट बग्ने भएको छ। ल यता चाहिँ के रहेछ, माछा रहेछ हजुर यता। ल यसरी हामी चाहिँ वाल लगाएको नयाँ वाल हामी देख्न सक्छौँ। अब यतापट्टि चाहिँ तपाईँ हामी देख्न सक्छौँ बाटो।
मोटरेबल बाटो बन्ने ठाउँ हो। यस्तो देख्न सकिन्छ। र ठ्याक्कै पारिपट्टि चाहिँ सुकुम्बासी बस्ती तपाईँ देख्न सक्छौँ। पारिपट्टिको सुकुम्बासी यस्तो देख्न सकिन्छ भने यो मनोहरा खोलाको सुकुम्बासी भयो, भत्काइएको सुकुम्बासी बस्ती सँगै रहेको यो मनोहरा खोला तपाईँ हामी देख्न सक्छौँ। मनोहरा खोला त्यसैले पनि यो मनोहरा खोला साबिक स्थानबाट बगाउनु पर्ने हुन्छ। यसरी अब यो खोलालाई चाहिँ दायाँ बायाँ प्रिभेन्सन गरिँदैछ, तपाईँ हामी देख्न सक्छौँ। ल दर्शकवृन्द साथीहरू, यो स्थान भनेको मनोहरा खोला हो। पारिपट्टि ठिमी, मध्यपुर ठिमी नगरपालिका रहेको छ। र यस्तो किसिमको दृश्य देखाउँदै यो मनोहरा खोलालाई आफ्नै पुरानै स्थानबाट बगाउन लागिरहेको स्थान, काम भइरहेको स्थान हुँदै यहाँहरूको शुभ दिन रहोस्, सबैको जय जय होस् भन्दै बिदा हुन चाहन्छु।